हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। धेरै ग्याप हो है, धेरै पछि फेरि पनि आएको छु। किनकि अहिले चाहिँ किन ग्याप हो भन्दाखेरि चाहिँ अहिले एकदमै साउने झरी लागेको छ। त्यही भएर आज कसो हुन अलिकति घाम लागेको छ र म बाहिर निस्किने मौका पाएँ। नभए दिनकै एभ्रिडे सधैँभरि चाहिँ पानी आएको आइथ्यो है, सधैँभरि पानी आएको आइछ, यता धुम्मेको धुमै छ। किनकि अब त्यस्तो बेलामा चाहिँ कसरी बाहिरतिर निस्किने होइन, त्यही पनि राम्रो आउँदैन। त्यही भएर आज चाहिँ अलिकति घाम लागेको मौका छोपेर चाहिँ आज हामी बुढाबुढी चाहिँ यसो डाँडातिर जाउँ, आज धेरै पछि कति भित्र बस्ने भनेर हामी बाहिरतिर जानै लागेका छौँ। आज हामी धेरै पछि बाहिर निस्क्यो है। डाँडातिर गएर एकछिन चिसो हावा खानुपर्ने हुन्छ कि खाने। अनि हामीले बनाएको कालिजको
कस्तो देखेको तपाईँले हेर्नु न।
मलाई कस्तो देखेको छैन। आज मेरो बुढीले दारी काटेको जिस्का जिस्कै छ, के देखेर म बच्चै जस्तो देखियो भनेर हो, बच्चै जस्तो देखिएछ छैन। तिमीसँग मिलेको छु नि त म अहिले, टक्क बच्चासँग मिलेको छ। हामी लगभग 10-15 दिनको ग्यापमा बाहिर निस्केका छौँ। नभए त जुगाले सकिहाल्छ है, नभए जुगाले पनि सक्ने, पानी आउने एकदम। आज कसो हुन चाहिँ आज पानी पठाउने मान्छे लगभग धेरै बेर सुते जस्तो छ क्या। हामीले चाहिँ यहाँ कालिज मार्न त होइन, कालिजले यहाँ धेरै आलु खायो, यता धेरै आउँदो रहेछ, धेरै आलु खोस्रे खोस्रे भएर चाहिँ पाँच ठाउँ चाहिँ लगभग 3 दिनमा 5 ठाउँ चाहिँ हामीले पासो थापेका छौँ है। हो कि होइन त? हाम्रो यही हो पासो थापेको, कस्तो तरिकाले थापेको छ होइन, हो कि होइन त? यहाँ आएर कालिजले माम खान्छ कि भनेर राखेको छ होइन। आमामा कति तल छ यो डाँडो, तल तल, त्योभन्दा पारी पुरै हुस्सु लागिसक्यो। अघि भर्खर यस्तो राम्रो घाम लागेको थियो, अहिले भर्खरै हुस्सु लागिसक्यो। ओखलढुङ्गाको डाँडो पारी जुन अहिले आइरहेको ट्याक्क यो चाहिँ साइक्लिङ गर्ने ठाउँ। अब हामी साइक्लिङ गर्ने ठाउँै हिँड्छौँ, यताउति हिँड्यो भने त जुगा लागिहाल्छ। लु हिँड्नु त। अब एकैछिन राम्रो भयो भनेर निस्केको त एकैछिन के भयो त?
एकैछिनमा हुस्सु लाग्यो।
एकैछिन हुस्सु लाग्यो। हामीले एक ठाउँ यो भात हालिदिएको, अर्को ठाउँ त्यहाँनिर राखेको छ। यो सबै आलु खाँदो रहेछ क्या, लगभग यहाँ 4-5वटा जति चाहिँ आउँदो रहेछ बिहान बिहानै। कस्तो क्वालिटी नराम्रो आएको यता चाहिँ, त्यहाँ पनि छ हाम्रो। यो चाहिँ पुरै आलु अहिले चाहिँ सुकिसक्यो। यहाँ पनि छ, यहाँ राखेको 2 दिन भइसक्यो। त्यहाँनिर माथि दुईवटा तिनवटा पाँचवटा हालिसक्यौँ पनि, एउटा पनि पर्दैन। उकालो हिँड्नलाई गाह्रो, हिँड्नको उकालो देखिन, उकालो टुई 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 हिँड्नुपर्छ कि हामी। भिड सानो छैन, त्यहाँदेखि टक्क साइक्लिङ गर्दै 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 आउने। बुढी डर लाग्छ है तल हेर्नु त, कत्रो डाँडो।
पानीको आवाज आइरह उताबाट।
कहाँबाट पानीको आवाज? लाउ लाउ यहाँ सर्लक्क।
के सर्लक्क?
सट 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 हिँड्नु न। यहाँ चाहिँ के जुगायो क्या?
छैन।
छैन। कस्तो राम्रो बाटो छ है यो चाहिँ।
यस्तै बाटो हो नि।
त्यस्तै बाटो भयो भने के हुन्छ?
सजिलो हुन्छ नि त हिँड्नलाई। त्यहाँ त जुगा आउँछ।
कहाँ त्यहाँ त? हाम्रो घर देखिएको छैन पर। यो चाहिँ पुरै आलु है, आम्मा कस्तो राम्रो क्या। यो चाहिँ अनार रहेछ मेरो उसले भनेको। कहाँ छ अनार देखाउ त। खोइ कहाँ कति कहाँ फल्यो? कुन खालको अनार हो तिम्रो? यता पनि रहेछ तै।
होइन यो अनार?
हँ?
होइन।
कहाँ अनार हुन्छ यस्तो? नगर। के हो यो?
कस्तो राम्रो है,
यहाँ ओरेन्ज कलरको छ।
ओरेन्ज कलरको। के हो यस्तो विधि, कस्तो राम्रो फुलहरू। अब यता टिपा त एउटा यो के घाँस हो कि फुल हो यो? के हो यस्तो फुल, कस्तो तर कस्तो राम्रो देखिने है। पुरै आनन्द। यहाँ नआएको धेरै भएको थियो, यस प्रगति भएछ यता भनौँ। अब हुस्सु लागिहाल्यो, केही देखिँदैन, डाँडोहरू देखिँदैन, भए पनि हिँडेको जाडोमा कहाँ जानु रे, डाँडो जानु है। यता यस्तो राम्रो ठाउँ, यताबाट पुरै पुरै देखिन्थ्यो, अहिले त अब खासै देखिँदैन।
यहाँ कता बस्ने ठाउँ छ त खै?
पानी उता माथि हो, अब कहाँ बस्नु रे, यस्तो जुगा टाँसिहाल्छ।
होइन क्या, यस्तो यस्तो घर।
ए प्रतीक्षालयमा पर छ, त्यहाँ जानुपर्छ एक दिन। अब स्याउ लटरम्मै भएर पाकेका छन्, अब एक दिन चाहिँ स्याउको भ्लग गर्नुपर्ने छ राम्रोसँगले। यति राम्रो छ कि यहाँ पत्ताले सोलुखुम्बुको अर्ग्यानिक स्याउको भ्लग लिएर आउने छौँ एक दिन भन न। त्यो अब कहिले हुन्छ त्यो थाहा भएन, कुहिरो लागेको छ, अब त्यहाँ जाउँ। अहिले चाहिँ हेर्दा हेर्दै टक्क हामी हिँड्दा हिँड्दै काली चाहिँ दुईवटा उडेर गयो। अब के गर्नु, अब यतै यतै छन्।
उताबाट फुत्त हाम फालेको थियो उताबाट।
कहाँबाट खोइ, यहाँ त कालिजको त उनै छ क्या यस्तो धेरै।
आमा नि यता नि आउँदो रहेछ त, उता हालेको यता आएर बसेछ।
कालिज त त्यही त हो नि, अब हामीले उता थाप्यौँ यता आउँछ। यो जुनीमा कालिजले नसमाउन सक्ने नि भयो है। आमा ढुङ्गो, कत्रो ढुङ्गो।
मेरो सानो चाहिँ हिमाल चढ्न जानुभएको रे। बेबी
हिमाल गाउँको जस्तै हिमाल के, अब कत्रो है, डरै लाग्दो क्या,
कत्रो ठुलो, बिस्तारै है चिप्लिनु होला। फर्किनु फर्किनु, त्यस्तो भिडमा नबस्नु, आउनु। बेबी तपाईँले दारी किन काट्नुभयो क्या?
हजुर मेरो दारी किन चाहिँ नकाट्नु त, आफूलाई के मलाई नराम्रो देखेछ हो?
होइन क्या, त्यस्तो होइन, त्यही पनि यस्तो बच्चा जस्तो देखेको छ हेर्नु न।
म बच्चे हो। सबैजनाले कमेन्ट गरेर भन्नु मेरो दारी राम्रो छ कि छैन भनेर। मैले काटेको दारी बुढीले मलाई जहिले नि तपाईँले किन काटेको भनेर 125 चोटि भनिसक्यो।
छैन।
यहाँ देखेँ त्यो दारी मेरो दारी चाहिँ यस्तो
अनि किन काट्नु त हेर्नु त, ए यस्तै।
त्यस्तो किन काट्नु, अब यस्तो राम्रो दारीले किन काट्नु भन्छ। अब यहाँ छ त बोके दारीले यहाँ टक्क यसरी राखेर अनि काटेको क्या मैले त खोल्ने।
अबदेखि नकाट्नु है झुक्केर नि।
किन झुक्केर नकाट्नु भन्छ नि, झुक्केर नि नकाटेर हुन्छ काहीँ?
हुन्छ,
छिटो भनौँ न, यस्तो झुक्केर नकाट्ने भन्ने कुरा हुँदैन। अब म जहिले पनि काट्छु म दारी।
हुँदैन।
यहाँबाट चाहिँ गौरी टापबाट चाहिँ हाम्रो सगरमाथा देखिन्छ, ट्याक्क माथि सगरमाथा। अनि यो के अरे ओह View, Sagarmatha हेर्नलाई चाहिँ टक्क हाम्रो यहाँबाट भनेको मतलब यता देखाएको हेरो, यो जुन हामी अहिले साइक्लिङ गर्ने ठाउँ हिँडिरहेका छौँ हो, त्यहाँबाट चाहिँ अब हामी चाहिँ ठ्याक्क प्रतीक्षालय भन्छ, टक्क पानी आउँदा मजाले बस्ने।
Mount Everest view.
आम्मा हुस्सु लाएर केही देखेन है, कस्तो राम्रो ठाउँ देखिन्थ्यो। अब यता चाहिँ बस्नुपर्छ यहीँ त। आइया ए झिँगाले टोकिहाल्छ। दारीकै कुरा भयो आज होइन, त्यस्तो चाहिँ हुँदैन, दारीको राम्रो छ दारी। अब बस्ने होइन, एक्सर्साइज गर्ने, यहाँ आएर चट्ट लाएर बस्ने, टक्क लाएर बस्ने मात्रै, अब के गर्ने, बस्ने गफ गर्ने हो। यहाँ यस्तो राम्रो भ्यू देखिन्थ्यो कि यति राम्रो भ्यू देखिन्थ्यो, अहिले कति कालो भइसक्यो लाइट नपुगेर। यहाँ पुरै तल यस्तो ठुलो डाँडो छ है, आम्मामामा। अनि अहिले त वरिपरि अघि भर्खर घाम लागेर निस्केको त अहिले त खतमै भयो त, वरिपरि अहिले पानी आयो भने गाह्रो हुन्छ हामीलाई बस्ने चट्ट होइन। हेर्नुहोस् यस्तो छ भनेर भन्न मिल्दैन, केही देखिँदैन, जता पनि हुस्सु लागेको छ।
हामी यहीँको मान्छे पनि देखिँदैन। मेरो बुढी पनि हराइन् क्या भनेको हराएकी रहेन किन, यिनले चाहिँ देखिरहेछिन्। ल घर ऊ परेको कता कता।
हाम्रो घर खोइ भनेको
अब चाहिँ हामी यस्तोमा बसेर फाइदा छैन, अब हामी जानुपर्छ है। अब आज थोरै सानो भिडियो बनाऊँ भनेर निस्केको थियौँ, खासै मौसमले साथ दिएन। आजलाई यति नै है। अब पानी आउला जस्तो भएको छ, अब सुइसुई घर जानुपर्ने हुन्छ। एकदम अहिले पानी आयो भने फेरि
कस्तो निङ्ग्रो जस्तै छ है।
चट्याङले कहाँ होइन होला निङ्ग्रो भन्ने। सबैजनालाई के भन्ने, बाई बाई।
बाई, मैले बिदा।